आफूहरूले पालेका पशु चौपायाहरूमा लम्की स्किन रोग भयानक रूपमा देखिएको र यसको व्यवस्थापनमा कुनै पक्षले चासो नराखेको, मानो रोपेर मुरी फलाउने समयमा पानी नपर्दा धान रोप्न नपाएको, उखुको अनुदान रकम भुक्तानी नभएको र रासायनिक मलको आपूर्ति सहज नहुँदा मल नपाएको भन्दै मधेश प्रदेशका किसानहरु आन्दोलित भएका छन्।
खटिरा आउने अनि मरिहाल्ने त्यो रोग भइरहेको छ। जुन रोगले गर्दा किसानहरू चाहिँ एकदम महँगो महँगो गाई भैँसीहरू सब मरिरहेछन् रोडमा। यसमा सरकारको केही पनि ध्यान आकर्षण भएको छैन। र दोस्रो कुरा, हाम्रो यो एकदमै गर्मी बढेर सुक्खा भएर चाहिँ धान रोप्न सकेको छैन, रोपेको मकैहरू मरेको छ, रासायनिक मलको व्यवस्था गरेको छैन सरकारले। यसमा किसानहरूको चाहिँ केही पनि विचार गरेको छैन। यसलाई सशक्त बनाउन दुखी किसानहरूको न्यायका निम्ति हामी आन्दोलनमा उत्रेका छौँ। हामी लडिरहन्छौँ। यो आन्दोलन हामी सफल जबसम्म सफल हुँदैन तबसम्म हामी लडिने।
लम्की स्किन रोगलाई महामारी घोषणा गरी मरेका पशुहरूको क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने, मधेश प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गरी किसानहरूलाई प्याकेजमा राहत उपलब्ध गराउनुपर्ने, उखुको अनुदान रकम तुरुन्त भुक्तानी गर्नुपर्ने र रासायनिक मलको आपूर्ति सहज गर्नुपर्ने माग राख्दै मधेश प्रदेशका किसानहरु आन्दोलित भएका हुन्।
सरकारले आँखामा पट्टी बाँधेर बसेको हुनाले पीडित किसान जुन मधेसमा पानी बिना जुन खेती गर्नलाई जुन ढिलाइ भइरहेको छ, मरिरहेका छन् किसान, बिउ बिजन पनि बिउ पनि हामी खसाउन पाएका छैनौँ, त्यसका विरुद्धमा आन्दोलन हो। राष्ट्रिय स्तरमा तपाईँको यस के अरे लम्पी स्किन भन्ने एउटा रोगले गर्दा वस्तुहरू, गाई बस्तुहरू सबै दिनौँ तपाईँको 5,000 10,000 दरले मरिरहेका छन्। उनीहरूको विषयमा अहिलेसम्म सरकारले एउटा पनि आवाज उठाइदिएको छैन। त्यसको विरुद्धमा यो आन्दोलन हो। हामी त्यो वस्तुको जुन त्यो रोगबाट त्यो मरेका वस्तुहरूको बिमा कम्पनीले पनि ढिलाइ गरिरहेको छ, उनीहरूलाई जुन बिमा शुल्क दिनका निम्ति, त्यसको विरुद्धमा यो आन्दोलन हो।
पशुहरूमा लम्की स्किन रोग लागेको 3 वर्ष हुँदा पनि सरकार मौन देखिनु, किसानहरूले पशु चौपायाको बिमा गरेका भए पनि बिमा बापतको रकम नपाएको, उखु बेचेको लामो समय भइसक्दा पनि राज्यको व्यवस्थाका कारण अनुदान बापतको रकम नपाएको, पानी परेर खेती गर्न नपाउँदा पनि सरकारले मधेसलाई सुक्खा क्षेत्र घोषणा नगर्नु लगायतका माग राखी आफूहरू आन्दोलनमा उत्रिएको किसान अगुवाहरूको भनाइ छ।
पानी नपरेर सुक्खा क्षेत्र भएर धान रोप्न नपाउने, अन्न फलाउन नपाउने, त्यस गरेर उत्पादन गरेको चाहिँ उखुको चाहिँ भुक्तानी नआउने। अनि त्यस्तै गरेर अहिले फेरि बल्ल बल्ल खेती लाउनलाई हामीलाई प्रविधि सिँचाइ केही छैन। त्यसमा पनि के छ भन्दाखेरि चाहिँ रासायनिक मल पनि सहज छैन। अब केही नापेर जोखेर बल्ल बल्ल केही चाहिँ बोरा खाद आउँछ अनि केही किसानलाई लानुहुन्छ अनि केही किसानलाई पुग्दैन। यस कारण खाद पनि सहज छैन। अब खाद आयो बेला किसानसँग पैसा हुँदैन अनि पैसा भए बेलामा खाद आउँदैन। यस कारण खेती गर्नु यस्तो जटिल छ कि यो कुराहरूको बारेमा सरकार कुम्भकर्ण भएर नबसोस्, किसानको मागमा चाहिँ सरकार जागरुक बनोस्, किसानको माग पुरा गरोस् भन्ने कुरा आज हामी सडकमा आउन बाध्य भएका छौँ।
लम्की स्किन रोगबाट 40,000 पशु चौपायाहरू मरेका छन्। उखु उत्पादन किसानहरूलाई राज्यले 70 रुपियाँ अनुदान दिने भनेको भए पनि लामो समय हुँदा समेत सो भुक्तानी नपाएको किसानहरूको गुनासो छ। मधेश प्रदेश देशकै अन्न भण्डार भए पनि पानी नपरेका कारण धान रोप्न नपाउँदा समस्या भएको र मधेश प्रदेशलाई सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने माग राख्दै किसानहरूले पूर्व पश्चिम राजमार्ग स्थित सर्लाहीको हरिवनमा 2 घण्टा चक्काजाम समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट।